दुःख भनेको सधैँ जडमै छ अनि सुख भनेको सधैँ चेतनमै छ।
चेतनमै छ,
हैन? किनभने जडमा सधैँ नै दुःख छ, त्यहाँ सुख छँदै छैन। जुन हामीले अलिअलि सुखको फिल गरेको पनि चेतनकै सुख फिल गरेको हो र सुख चाहिँ सधैँ चेतनमै छ। चेतनमा कहिले पनि दुःख छैन र जडमा कहिले सुख छैन।
कति राम्रो कुरा हो, एक्ज्याक्टली भएकै हो।
हैन प्रभु?
त्यही हो, शरीरमा कहिले सुख छैन, चेतनमा कहिले दुःख छैन।
सुख छैन।
अनि हामी ठ्याक्कै उल्टो गरिरहेका छौँ। हामी जहिले शरीरमा बस्छौँ सुख खोजिरहेका छौँ।
खोजिरहेको छौँ। जुन चेतनमा छ, म शरीर होइनमा छ।
जुन चेतनमा हुँ, म विराट चेतन स्वरूप हुँ भनेर त्यो भन्नै पर्यो, आफूले त्यो त्यसमा अडिनै पर्यो। जब त्यो भन्दैनौँ त्यो कहिले पनि हुँदैन फेरि। त्यस कारणले गर्दाखेरि
भन्नु पनि पर्यो, जिउनु पनि पर्यो नि त। अब जुन पनि घटना आउँछ, सुख दुःख आउँछ, त्यसमा तटस्थ हुन सक्नु पर्यो नि त। म ब्रह्म, म यो होइन है, म ब्रह्म हुँ, शरीरले गरिरहेछ, मेरो संस्कार चलिरहेछ, तर म यो होइन, म पर्फेक्ट अवेरनेस हो, एब्सोल्युट अवेरनेस भन्ने त जिउनु नै पर्छ होला है प्रभु।
पर्यो पर्यो। हजुर, एकदम सही कुरा हजुरको प्रश्न होइन, हजुरको प्रश्नमा किन।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो श्रीमद्भगद् गीता अध्याय 4 सत्सङ्ग गरिरहेका छौँ। हामीले अघिल्लो अङ्कमा यो अध्याय 4 को 34औं नम्बरको श्लोक, यो तद्विधि प्रणिपातेन, यसलाई हाम्रो एउटा एपिसोडै लाग्यो, लगभग 35 मिनट। सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। हरिओम सुप्रभात सर।
हरिओम राजन सर।
हामी अब आज 35औं नम्बरको श्लोकमा छौँ प्रभु।
कस्तो राम्रो।
जुन तत्त्व ज्ञानलाई जानेर फेरि यस प्रकार मोहमा पुग्ने छैनौ हे पाण्डव, जुन तत्त्व ज्ञानबाट समस्त प्राणीलाई निशेष भावले आफूमा त्यसपछि म सच्चिदानन्द घन परमात्मामा देख्नेछौ।
अब हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीले जानकारी दिउँ कि गुरु पूर्णिमाले गर्दाखेरि हामीले यो रोकेको थियो, हामीले गर्न पाएको थिएनौँ। र सबभन्दा राम्रो कुरा के रह्यो भने यो भगवान्को पनि कृपा हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन। गुरु पूर्णिमाको अघिल्लो दिनै हामी यो तद्विधि प्रणिपातेन परिप्रश्न सेवा होइन, यो गुरुको समक्ष गएर कसरी यो ब्रह्म विद्या ग्रहण गर्ने भनेर हामीले गर्न पाएका थियौँ होइन, यो गुरु पूर्णिमाकै अघिल्लो दिन।
हो, सही हो, एकदम सही हो,
एकदमै त्यो कुरा चाहिँ नि एउटा भगवान्ले पनि मिलाएको जस्तो देखिएको थियो है।
कृपा प्रसाद।
अब अलिकति रिक्याप गर्दा मजा आउँछ।
हजुर।
रिक्याप कसरी गर्नु भन्दाखेरि हामी कतातिर थियौँ भन्दाखेरि अब सबै हाम्रो यी कर्महरू चाहिँ नि हाम्रो राम्रा नराम्रा कर्महरू हराउने काम चाहिँ नि ज्ञानले गर्छ होइन। ज्ञानै सबैभन्दा प्रमुख हो भनेर हामी अघिल्लो श्लोकहरूमा हामीले भन्दै आयौँ होइन। यद्यपि कर्मको कुराहरूलाई लिएर होइन, कर्म कति प्रकारका हुन्छन् होइन, अनि कर्मलाई यज्ञसम्म चाहिँ नि सँग चाहिँ हामीले कम्पेयर गरेका थियौँ। यज्ञ नै कर्म हो होइन, जुन कर्मले चाहिँ नि अरूले निस्वार्थ भावले आसक्तिरहित भावले चाहिँ नि सेवा गर्छ, त्यो नै आसक्तिरहित कर्म हो। र त्यही नै फेरि के हो त कर्मयोग हो होइन। हो, अब यो ज्ञान चाहिँ नि जसकोमा हुन्छ वा यो ज्ञान जसले ग्रहण गर्छ होइन, त्यसले चाहिँ सम्पूर्ण आफ्नो कर्मलाई डराउँछ भनेर छ। अब अन्तिममा त के हो त कर्म गर्नु पनि के हो त अकर्ममा जानु। कर्म पनि गर्नु किन हो त भन्दाखेरि पहिलाको कर्म डराउनु हो होइन। फलामले फलामलाई काट्छ भने जस्तै गरेर है, त्यसरी कर्मले पनि कर्मलाई काट्छ, कर्मले कर्मलाई डराउँछ। हाम्रो पहिला भएका कर्महरू केले डराउँछ त भन्दाखेरि यज्ञले। यज्ञ के हो भन्दाखेरि यज्ञ भनेको चाहिँ नि निस्वार्थ कर्म, ईश्वरलाई अर्पण गरेको कर्म, समर्पण भावले गरिएका, सेवा भावले गरेका कर्महरू वा ईश्वरको स्तुति गरिएका होइन, यी सबै कुराहरू कर्म भए, कर्मयोग भए भनेर हामीले भन्यो होइन। अब त्यसपछि त्यो कर्म कसरी लिने त, त्यो कर्म, त्यो ज्ञान, त्यो कर्मयोग, त्यो ज्ञान कसरी लिने भन्दाखेरि गुरुको नजिक गएर गुरुलाई प्रणाम गरेर होइन, अनि त्यसपछि गुरुले दण्डवत गरेर गुरुको सेवा गरेर सरलतापूर्वक आफूलाई जे पनि लागेको छ मनमा जिज्ञासाहरू छ नि जगतको लागि, यो ब्रह्मको लागि, जीवको लागि जे जति मनमा चाहिँ प्रश्नहरू छन् ती सबै प्रश्नहरू चाहिँ नि सोध, विनम्रतापूर्वक गुरुले सेवा गर्दै हैन, गुरुको छेउमा बसेर चाहिँ नि त्यो ज्ञान लिन सकिन्छ भन्नुभयो। अब त्यो ज्ञान लिइसकेपछि के हुन्छ त भने अब यसमा चाहिँ नि यहाँ अब यसमा आउँछ नि, यद् ज्ञात्वा न पुनः मोहम एवं यास्यसि पाण्डव येन भूतानि अशेषेण द्रक्ष्यसि आत्मनि अथो मयि हैन। फेरि अब यस श्लोकले के भन्छ, अब त्यो ज्ञान गुरुसँग गएर प्राप्त गरिसकेपछि त्यसले के गर्छ त, के गर्छ त, मोह भङ्ग गर्छ हैन। त्यो ज्ञानले चाहिँ नि मोह भङ्ग गर्छ भनेर मोहको त्यो तत्त्वज्ञानले चाहिँ नि मोहको प्रभाव प्राप्त गर्छ भन्छ।
तत्त्वज्ञान,
अब गीताको सुरु नै कहाँबाट सुरु भएको छ त? मोहबाट सुरु भएको छ।
म र मेरो।
धृतराष्ट्रको मोहले गर्दाखेरि, आफ्नो छोराप्रतिको मोहले गर्दाखेरि उसले अधर्मलाई पनि धर्म देखेको छ। उसको आँखा, बाहिरी आँखा पनि अन्धै छ, उसको भित्री आँखा पनि अन्ध छ। त्यो त सिम्बोलिक हो नि होइन। धृतराष्ट्रको आँखा अन्ध भएको भनेको त के भन्दाखेरि जब हामी मोहमा पर्छौँ अनि गर्न हुने काम के हो, गर्न नहुने काम के हो, त्यो हामीले छुट्याउन सक्दैनौँ, हाम्रो विवेक चल्दैन है। यो ज्ञानले चाहिँ हाम्रो चाहिँ मोह नष्ट गर्छ होइन। र त्यो मोह नष्ट भएपछि के हुन्छ त भनेपछि त्यो मोह नष्ट भएपछि सबभन्दा पहिला चाहिँ नि उसले चाहिँ मलाई, उसले चाहिँ नि होइन, आफ्नोमा, साधकले चाहिँ नि आफ्नोमा भगवान देख्छ, आफूभित्र भगवान देख्छ र पछि फेरि त्यही भगवानमा संसार सृष्टि देख्छ। त्यो मोह भङ्ग भइसकेपछि होइन। यो अब यो नै क्रम छ। सबभन्दा पहिला त आफूमा भगवानलाई को अनुभव गर्नु पर्यो नि। त्यसै आफूमा मलाई देख्छ भन्नुभयो, सिधै भगवान देख्दैन उसले, उसले आफूभित्रै देख्छ र आफूभित्र देखेको भगवानमा फेरि सारा संसार सृष्टि देख्छ। एउटा क्रम है। त्यस कारणले गर्दाखेरि यो ज्ञान भनेको कुन ज्ञान त? कर्मयोगको ज्ञान। कर्मयोगको ज्ञान भनेको के हो त भन्दाखेरि अरूले सेवामूलक काम होइन, अरूले सक्दो बलले छ भने बलले, धनले छ भने धनले, ज्ञानले छ भने ज्ञानले, जे जति गरिन्छ। हामीले 11-12वटा चाहिँ नि कर्मयोग वा यज्ञ पढेका थियौँ, ती सबै यज्ञहरू कर्महरू हुन् होइन। ती सबै कर्महरूमा के के पर्यो त एउटा भन्नाले आत्मसंयम योग पनि पर्यो, इन्द्रिय संयम योग पर्यो, त्यसपछि चाहिँ प्राणायाम योगहरू पर्यो, ज्ञान योग पर्यो, द्रव्य योग पनि पर्यो होइन। है, सेवा भनेको चाहिँ के छ, हामीले द्रव्यमा लेखेका थियौँ हामीले होइन। आफूसँग भएको बलले निर्बललाई सहयोग गर्नु, निर्धनलाई सहयोग गर्नु द्रव्य यज्ञ भयो होइन। आफूसँग भएको ज्ञान बुद्धिले चाहिँ नि अरूहरूलाई ज्ञान दिनु पनि एउटा यज्ञ भयो। स्वाध्याय यज्ञ पनि, गीता, उपनिषद, भागवत जति पनि छ सत्चर्चाहरू गर्नु, यी सम्पूर्ण चाहिँ ज्ञान यज्ञमा पर्यो हो। यी सम्पूर्ण कर्महरू हो। कर्मले दुईटा काम गर्छ, एउटा पहिला कर्म डराउँछ र अर्को कुरो के गर्छ त आगामी कर्म बन्न दिँदैन र चित्त शुद्धि गर्छ। र चित्त शुद्धिकै भूमिमा नै के हुन्छ त हामीले ईश्वरको दर्शन पाउँछौँ। त्यस कारणले गर्दाखेरि है अब ज्ञान भइसकेपछि गुरु कहाँ गएर ज्ञान हासिल गरिसकेपछि त्यसले के हुन्छ, हाम्रो मोह नष्ट हुन्छ र मोह नष्ट भइसकेपछि सबैभन्दा पहिला आफूभित्रै हामीले चाहिँ नि हाम्रो हृदयमा हामीले भगवान्को दर्शन पाउँछौँ र त्यही भगवान्मा सारा संसार पाउँछौँ फेरि। अब अगाडि बढौँ।
हस्, हामी 36औं नम्बरको श्लोकमा जाउँ। यदि सबै बढी पापी छ तापनि ज्ञान रूपी डुङ्गाबाट पापीहरूबाट पनि निसन्देह सबै पाप समुद्रबाट सजिलै तर्नेछ।
यो ज्ञान योगको चरम महिमा यसमा भनेको छ, ज्ञान योगको महिमा हैन। अब अपि चेदासी पापेभ्य सर्वेभ्य पापकृतमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि भनेको अब त्यो ज्ञान त प्राप्त भयो, ज्ञानले मोह नष्ट हुने भयो। मोह नष्ट भइसकेपछि उसले भगवानको परम ब्रह्मको साक्षात्कार गर्ने भयो, आफैभित्र गर्ने भयो र त्यो परम ब्रह्मभित्र सारा संसार सृष्टि सबै एक मात्र देख्ने भयो, सारा चराचर जगतमै त्यही भगवान बाहेक कोही छैन, ऊ एक बाहेक केही छैन भन्ने कुरो उसले देख्ने भयो हैन। अब यहाँ सन्देह हुन सक्छ, सन्देह त हामीलाई पनि भइरहेछ, यति धेरै पाप गरिरहेछ भने सबैले हैन, म त यस्तो सानो शरीर छ, मेरो बुद्धि अल्प बुद्धि छ, सर्वज्ञ पनि छैन, कति त्रुटिहरू कति चाहिँ नि पापहरू गर्दै आइरहेको छु, म त्यो खालको हैन ज्ञानाग्निले पुरै म बलेको पनि छैन, वा अरू जस्तो त्याग तपस्या गर्न पनि सकेका छैन, यति पापै गर्दा गर्दै पनि के मैले ईश्वर पाउन सक्छु त भने फेरि यी पढ्दा पढ्दा हामीलाई लागेको छ। भन्दा भन्यो कर्मयोग गर्यो, ज्ञान प्राप्त भयो, सम्पूर्ण पाप डढेपछि ईश्वर दर्शन हामीले गर्न सक्छौँ, यो त सिद्धान्त त हो नि। तर प्रत्येक साधकलाई लाग्ने कुरो यही छ। हामीले यदि सोध्यौँ भने सकिएला र सकिन्छ र, यो ठुलो एउटा साधकको लागि बाधक हो, ठुलो साधक लागि हो। त्यो ठुलो साधकको लागि बाधकलाई फुकाउने काम यहाँ भगवान कृष्णले यहाँ गरिदिनु भयो। यस्तो कन्फिडेन्स दिनुभएको छ, कस्तो उहाँले चाहिँ नि मान्छेले इन्करेज गर्नुभएको छ, कस्तो इम्पावर गर्नुभएको छ। यो इम्पावरमेन्ट त कसैको पनि हुँदैन, यतिको इम्पावरमेन्ट होइन। पापको पनि एकदम पापी छौ तिमी, निकृष्ट पापी छौ भने पनि त्यो ज्ञान रूपी नौकाद्वारा तिमी चाहिँ सजिलै चाहिँ नि तर्न सक्छौ, यो पापको समुद्र चाहिँ तिमी तर्न सक्छौ भनेर भनेको छ। अब के बाँकी रह्यो त? यति भगवान कृष्णले भनिसकेपछि होइन, हामीले के पाप गर्यो होला र हामी लिमिटेड होइन, यो अज्ञानी जीवले के पाप गर्यो होला र जुन चाहिँ अब तर्न नसक्ने त? पापीमा पनि पापी निकृष्ट छौ, तिमीले धेरै नराम्रो कर्म गरेका छौ, तिमी होइन हजारौँको हत्या गरे होला, धेरै नराम्रो गरेको होला, होइन हत्या जस्तो ठुलो पाप त केही छैन, जघन्य पाप छैन। यदि तिमी ईश्वरको शरणमा आयो भने, यदि तिमी ज्ञानमा यो ज्ञान तिमीले लियौ भने तिमी तुरुन्तै त्यो पापबाट तिमी पार तर्छौ भनेर उहाँलाई चाहिँ नि हामीले इन्करेज गर्नुभयो, इम्पावर गर्नुभयो है। तिमी यो ज्ञान लिऊ, यो ज्ञानमा बसेर हेर, आफूलाई टिकाऊ, यो ज्ञान सुन, जतिसुकै पाप गरेको हो तर त्यो पनि तिमी तर्छौ भनेर भन्नुभयो। र एउटा के छ भने यो वेदान्तमा को अलिक कुराकानी गरिदिइहाल्नु मैले यहाँ यहाँलाई। यो अदृढ अपरोक्ष ब्रह्मज्ञान भन्ने छ, अदृढ अपरोक्ष ब्रह्मज्ञान होइन, परोक्ष र अपरोक्ष भन्ने छ। परोक्ष भनेको चाहिँ नि तपाईँको शाब्दिक ज्ञान भयो, अपरोक्ष ब्रह्मज्ञान भनेको चाहिँ नि रियलाइज हुनु, तर त्यो रियलाइज हुँदा पनि अदृढ हुन्छ अरे क्या, अदृढ भनेको टिकेर बस्दैन अरे। रियलाइज हुँदा पनि बुझ्छ त, अब झन् परोक्ष त कुरै छोडिदिउँ, त्यो कुरा आदिगुरु शङ्कराचार्यले भन्नुभएको छ। अदृढ अपरोक्ष ज्ञान किन हुन्छ भनेर त्यहाँ खुलाएको छ। यो टक टक केही न केही हदसम्म मिल्छ है। अब अदृढ अपरोक्ष ज्ञान किन हुन्छ मान्छेलाई भनेर भन्दाखेरि तिनवटा कुराहरू दिनुभएको छ। सबभन्दा पहिलो छ संशय। संशय पनि तपाईँको प्रमाणगत संशय र प्रमेय संशय। त्यसपछि तिनमा छ विपरीत भावना। यी तिनवटा कुराले गर्दाखेरि चाहिँ नि हामीलाई शङ्का हुन्छ। अब हामीले बुझ्यौँ नि, म ब्रह्म हुँ भन्ने बुझ्यौँ नि। आज मैले कतिपय सुनेको छु, म ब्रह्म हुँ, म तिमी भगवान् हो त, भगवान् जस्तो तिमी कर्म गर्न सक्छौ त? भगवान् सारा संसार विश्व ब्रह्माण्डले चाहिँ सानो अङ्गसम्म उठाएको छ, हामीले एउटा सानो ढुङ्गो पनि उठाउन सक्दैनौँ होइन। तर्क होइन, तर्क ठिक छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यो संशय सबैमा हुन्छ। अनि शङ्कराचार्यले त्यही संशयलाई नष्ट गर्नको लागि प्रमाणगत संशय भनेको चाहिँ नि तिमी ब्रह्म हो है, तिमी जीव होइन भनेर, ओहो म यति सानो जीवमा कसरी ब्रह्म हुन सक्छु भनेर आफूलाई संशय गर्नु, म होइन भनेर सबैको थाहा भएर पनि
होइन भन्छ,
होइन भनेर भन्नु। फर्स्ट बन्धन हाम्रो, फर्स्ट अज्ञान हाम्रो है। अनि दोस्रो अर्जुन प्रमेय संशय भनेको म ब्रह्म हुँ भनेर अब जानेर म त्यही हुँ भनेर बस्नुपर्ने हो नि, बस्न नसक्नु, किन टिक्न नसक्ने?
टिक्न नसक्नु।
किन भन्नाले उसको तर्क बुद्धिले त्यहाँ काम गरेन, काम गर्न सक्दैन। किनभने अझ पनि उसलाई चाहिँ नि के छ त, ओहो होइन, यो सानो शरीरमा म ब्रह्म हुँ भनेर भनेको छ होइन। फेरि बाहिरी कुरामा मन चित्त छ, अब हामीले खाना लगाउनु हाम्रो आफ्नो जीवन धान्नै गाह्रो परिरहेको छ, कहाँ ब्रह्म सर्वव्यापी सर्वसम्पन्न सर्वशक्तिमान म भनेर भन्न सक्नु त्यसमा टिक्न सक्दैन। अनि विपरीत भावना, विपरीत भावना भनेको चाहिँ नि ठ्याक्कै ब्रह्मले म शरीर मात्र हो, अब यो होइन है, अब यी सबै कुरोले म थाकेर म शरीर, म होइन अब होइन भनेर आफू फेरि विपरीत कर्महरू गर्नु, ठ्याक्कै ब्रह्मको विपरीत कर्महरू गर्न खोज्नु होइन।
ए अँ
अनि जस्तै प्रमाणगत संशय र प्रमेय संशय पनि हराउँछ अरे।
उम्,
गुरुको बाँकी हामी पटक पटक सुन्दाखेरि त होइन, सुन्यो प्रवचन सुन्यो, गीता पढ्यो, ओहो हो रहेछ है भनेर आनन्द लियो नि होइन। प्रमाणगत अनि प्रमेय संशय पनि विभिन्न तर्क वितर्कहरूले गर्दाखेरि होइन, भगवान् बुद्ध पुगे, भगवान् बुद्धले त अपदिव भव, सबै तिम्रो आफै चाहिँ आफैभित्र आफै दियो बाल्नु भनेर भन्नुभएको छ, अनि पुगिन्छ होला भन्ने कुरा पनि भयो। तर टिकेर बस्नु नसक्नु, म त्यही हो भनेर टक्क बोल्डली किन बोल्न सक्दैन भनेर भनेदेखि चाहिँ नि हिजोको संस्कार विपरीत भावना भनेको होइन, हिजोको संस्कारले गर्दा पनि हामी पेलिरहेको हुन्छ।
उम्,
अनि अहिलेको हाम्रो चाहिँ नि मोह, यही छ नि मोह अहिले क्रियामान समयमा, अहिले भइरहेको समयमा पनि हामीले विभिन्न खालको मोहहरू भइरहेको छ होइन। र हामीले निधिध्यासनको अभ्यासको कमी
उम्, सही हो।
होइन, यी तिनवटा कुरोले गर्दाखेरि चाहिँ हामी विपरीत भावना चाहिँ हामीले जगाइरहेका हुन्छौँ। त्यस भएर सबै कुरो ज्ञान जानेर पनि, सबै कुरो थाहा भएर पनि यी तिनवटा संशयहरू जहिले पनि भइरहन्छ। जहिले पनि भनेको अर्थ जबसम्म हामीले टिकेर त्यो टिकाइरहन सक्दैनौँ वा त्यसको अनुभूति प्रत्यक्ष रूपमा गर्न सक्दैनौँ तबसम्म यी भावनाहरू आइरहन्छ। र मूलतः चाहिँ नि विपरीत भावनामा चाहिँ नि हाम्रो पहिलाको कर्मबन्धन संस्कारले, त्यस कारणले गर्दाखेरि मुक्त पुरुषहरू पनि फसेको भनेको चाहिँ नि शङ्कराचार्यको कुरा अनुसार के रहेछ भने उसको के न के त्यो छ भने कर्म छ भने त्यो कर्म भोग्नु नै पर्छ।
हो, सुनेको सुनेको।
त्यो विपरीत भावनामा हिजोको त्यो संस्कारले उसलाई त्यति गराउँछ गराउँछ
ए उम्,
होइन। अदृढ अपरोक्ष ब्रह्मज्ञानमा पनि ब्रह्मज्ञानको प्रत्यक्ष के अरे उसलाई केही हदसम्ममा रियलाइज भइसक्दाखेरि पनि विपरीत भावना आउँछ, त्यतिखेर पनि ऊ अदृढ हुन्छ।
उम्,
भनेपछि यो यति कठिन छ। तर अब यहाँ भगवान् कृष्णले भन्नु पर्यो, पापीमा पनि धेरै पापी भयो, the मस्ट सिनफुल पर्सन होइन, एकदमै तिमी पापी छौ भने पनि तिमी यो ज्ञानको नौकाद्वारा चाहिँ तिमी तुरन्त तर्छौ भन्नुको अर्थ यही हो।
उम्, उम्, अँ,
किन वास्तवमा पाप केमा भएको छ भने त पाप भएको त जडमा भएको छ नि त, चेतनामा त पाप पनि भएको छैन, पुण्य पनि भएको छैन।
सही हो।
त्यो थाहा पाउने बित्तिकै पाप र पुण्यको मतलबै भएन नि,
तटस्थ छ, भएन, तटस्थ छ।
तटस्थ छ ऊ त, न उसले पाप गर्छ न पुण्य गर्छ। जति पनि क्रिया भएको छ त चेतनामा क्रिया भएको छ, के सरी प्रकृतिमा क्रिया भएको छ, जति पनि क्रिया भएको छ जडमा क्रिया भएको छ होइन।
उम्,
अनि तिमी ब्रह्म हो भनेर भनिसकेपछि तिमी जहिले पनि मुक्ति छौ।
उम्,
तिमीले बन्धन लिएर मात्र मुक्त नभएको, म छैन भनेर मुक्त भएको। यो अष्टवर गीतामा चाहिँ छ भन्ने बित्तिकै मुक्त छ। त्यसैले मुक्त हुनको लागि एउटै कडी के छ, म मुक्तै भन्नुपर्छ क्या।
सुरुमै
सुरुमै भनेको मतलब अब थाहा भएपछि, रियलाइज भएपछि, निधिध्यासनमा म मुक्तै छु, म ब्रह्मै हुँ, म विराट चेतन स्वरूप हुँ भनेर त्यो भन्नै पर्यो, आफूले त्यसमा अडिनै पर्यो।
जब जागा तब सबेरा। अँ,
जब त्यो भन्दैनौ त्यो कहिले पनि हुँदैन फेरि। त्यस कारणले गर्दाखेरि
भन्नु पनि पर्यो, जिउनु पनि पर्यो नि त। अब जुन पनि घटना आउँछ, सुख दुःख आउँछ, त्यसमा तटस्थ हुन सक्नु पर्यो नि त। म ब्रह्म, म यो होइन है, म ब्रह्म हुँ, शरीरले गरिरहेछ, मेरो संस्कार चलिरहेछ, तर म यो होइन, म पर्फेक्ट अवेरनेस हो, एब्सोल्युट अवेरनेस भन्ने त जिउनु नै पर्छ होला है प्रभु।
पर्यो पर्यो। हजुर, एकदम सही कुरा हजुरको प्रश्न होइन, हजुरको प्रश्नमा, किनभने ब्रह्म हुँ भनिसकेपछि अब यहाँ कति कुरा छ, ब्रह्म हुँ भनेपछि फेरि जे मलाई त्यही गरेर हिँड्न पाइएन वा उसले त्यो हिँड्दैन, किन ब्रह्म भइसकेपछि त उसको अघि पनि हामीले कुरा गऱ्यौँ, निष्काम भाव आसक्ति रहित कर्म स्वत हुने भयो।
हो।
त्यहाँ शरीरले पनि जड देख्यो नि त उसले, जब शरीर पनि जड देख्यो, प्रकृतिको त्यो शरीर पनि मेरो होइन भन्ने बित्तिकै अब यो शरीरले चाहिँ नि मेरो लागि आफ्नो लागि के कर्म गर्छ त, आफ्नो लागि सम्पत्ति पार्ने भएन, म र मेरो लागि चाहिँ नि मान सम्मान खोज्ने भएन उसले, यो शरीर त भोलि चाहिँ नि मरेर जाने शरीर रहेछ भनेर उसले अर्काको लागि सेवा गर्छ, अर्काको लागि कर्म गर्छ, आफ्नो लागि जति पनि हुन्छ म र मेरो भन्ने माया मोह आउँदैन, क्रोध आउँदैन उसकोमा।
सेवा।
अनि अर्को कुरो के हुन्छ होला भनौँ अहिले हामीले पनि त्यसको कुरो हामी यही हो भनेर नभनौँ होइन। ब्रह्मानन्दको कुरो छ, आनन्दको कुरो छ, त्यहाँ नित्य नवरसको कुराहरू छ। त्यो नित्य नवरसको आनन्दमा ईश्वरमा लिन भएको मान्छेलाई त्यो ब्रह्मको आनन्द पाइसकेपछि तुच्छ तुच्छ कुरा हामीले पहिलाको अध्यायहरूमा नै पढ्यौँ नि, तुच्छ कुराहरूले उसले के पनि फेरि मान्य राख्दैन।
जाँदैन, सही हो।
त्यस कारणले गर्दाखेरि नै आजबाट अहिलेबाट जति धेरै पाप गरेको छ भने हामी हिंसाबोध छ भने पनि, जति धेरै नराम्रो कर्म गरेको हिंसाबोध आजै छोड्नुहोस् र आजै भन्नुहोस् कि म शुद्ध छु, म ब्रह्म छु, म चैतन्य छु, म ज्ञानवान छु, म सर्वज्ञ छु, म सर्वशक्तिमान छु। आफूलाई फिल गर्नुहोस्, कुनै पनि पापले छुँदैन। यति भन्दा भन्दै अरूले सक्दो सहयोग गर्नुहोस्, अरूलाई माया गर्नुहोस्, अरूलाई प्रेम गर्नुहोस्, करुणा दया गर्दै जानुहोस्। र यो संसारमा न पापी छ, न पाप छ, न पुण्य छ, मात्र कि एक ब्रह्म छ, सच्चिदानन्द शुद्ध स्वरूप छ। त्यो बाहेक अरू केही छैन।
अनि यसमा एउटा कुरा आयो, जस्तो यो जिउने कुरामा मैले शिवपुरी बाबाको कुरा लिएँ, सापट्टि लिएँ। उहाँहरू साक्षात्कार हुनुभयो, ब्रह्म हुनुभयो, चेतना भयो। तर व्यवहार गर्दा अघि हामीले व्यवहारमा भन्नु नि, व्यवहारमा चाहिँ उहाँहरूले त्यो तिन गुणलाई पनि मिलाएर चलाउनुहुन्थ्यो अरे क्या उहाँहरूले भनौँ न त्यो, किनभने व्यवहार गर्दा त गुणमा व्यवहार चलेको छ नि त, प्रकृति त गुणमा चलेको छ भनेपछि उहाँहरू पनि अब जस्तो हामी चाहिँ म ब्रह्म हुँ ल मैले जो आए पनि सेवा, तर उहाँहरू चाहिँ तटस्थ हुने, अवेर हुने अरे क्या। अवेर भएर चाहिँ कुनैलाई गाली गर्नु छ भने गाली पनि गर्ने, म ब्रह्म हुँ मैले सबैलाई प्रेम दिनुपर्छ भनेर मात्रै पनि बुझ्यो, रियलाइज भयो। रियलाइज सोलहरूले पनि त्यो गरेको शिवपुरी बाबाले चाहिँ त्यो दृष्टान्त दिएको छ क्या। अब काहीँ कसैलाई झापड हान्नुपर्ने छ, नभए त एउटा सर्पको उदाहरण दिएको छ नि, सर्पले फुवा गरेर नबस्दाखेरि त त्यसलाई आएर कुल्चेर मारिदियो नि, तैँले किन फुवा नगरेको, फुवा गरे भए तिनीहरू भाग्थे ती चोरहरू। अब हिजैको कुरा, हिजो मैले त्यहाँ बौद्धमा एउटा साधु यसरी पैसा लिएर बसेर यङ केटा आयो, अनि पैसा दिनलाई जस्तो गरेर 20-25 रुपियाँ कति थियो त्यो लिएर हिँड्यो त्यो केटो त उल्टो ए भनेर करायो जोगीले है, म बाइकमा थिएँ, अब ढिलो भइहाल्यो, गयो त्यो केटो हेर्दाखेरि।
ए
भनेपछि त यहाँ त अब बौद्धनाथ पशुपतिनाथ जस्तो ठाउँमा ल हेर्नु, अब त्यहाँ तपाईँको स्ट्रिक्ट हुनु परेन, यदि कोही मान्छेले त त्यसलाई पक्रिनु पर्यो, समाउनु पर्यो, चोरमा हाल्नु पर्यो। अब म ब्रह्म साक्षात्कार हो भनेर सबैलाई प्रेम, यो व्यवहारिक रूपमा चाहिँ यहाँ त्यसरी उहाँहरूले लीला गर्नुभएको छ प्रभु। यो चाहिँ के हो, यसमा हजुरको पनि कुरा सुनाउनु।
होइन, मेरो गुरु स्वामी चन्द्रेशले पनि त्यही भन्नुहुन्थ्यो, त्यो सर्पको उदाहरण दिनुहुन्थ्यो। सर्पले उसले ठुक्छ ढुङ्गा हान्दाखेरि चाहिँ नि फन उठाएन भनेदेखि उसले मारिदिन्छन् होइन। तर्सनको लागि व्यवहारिक रूपले गर्नुपर्ने क्रियाहरू गर्नैपर्छ होइन। जस्तो कि ब्रह्म हुँ, चैतन्यमा के पनि छैन, न कर्ता छ न भोक्ता छ भनेर हामी नखाइकन त बस्न सक्दैनौँ नि। फेरि व्यवहार कालमा शरीरले चाहिने कुराहरू वा शरीरले व्यवहार गर्ने कुराहरूमा फेरि हामी त्यही अनुरूप भित्र करुणा दया बाहिर देखाउनु पर्ने व्यवहार चाहिँ देखाउनुपर्छ।
सक्दैन हो।
यो सम्पूर्ण गुरुहरूले भन्नुभएको सार यही नै हो।
अब हामी अर्को श्लोकमा जाउँ है, अझै छ हामीसँग समय।
सकिन्छ भने जाउँ।
37औं नम्बरको श्लोकमा जाउँ। हे अर्जुन, जसरी बलेको आगोले दाउराहरूलाई खरानी बनाउँछ, त्यस्तै ज्ञान रूपी अग्निले पनि सबै कर्महरूलाई खरानी समान बनाउँछ। अघिकै कुरामा अगाडि बढिरहेको छ।
अघिकै कुरामा अब यो पटक पटक चाहिँ नि यो ज्ञान, त्यही भएर अध्याय 4 चाहिँ नि ज्ञानयोग पनि भनेर भनिन्छ।
ए
त्यही भएर अब यसलाई चाहिँ कर्म ज्ञानयोग भनेर पनि भनिएको छ काहीँ काहीँ, किन कर्मको निर्क्योल यहाँ आएर गरिएको छ, यज्ञ भनेको कर्म भनेर चाहिँ नि कर्म ज्ञानयोग भन्ने भन्नुहुन्छ।
हजुर, ए कर्म ज्ञान
कर्मलाई बुझ्नु नै ज्ञान हो। किन भनेर भन्दा भन्दाखेरि कर्मलाई बुझायो नि त यो चाहिँ अध्यायमा आएर बुझेपछि ज्ञान भयो होइन, त्यस कर्म ज्ञानयोग पनि भनिन्छ होइन। अब यथा यधांसि समिद्ध अग्नि भस्मसात् कुरुते अर्जुन ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा भनेको अब अघि पनि हामीले कुराकानी गरौँ, संसारमा जति पनि पाप गरिएको छ, जति क्रूर हिंसा, जति क्रूर पाप गरेको भने आफूलाई बोध भएको छ भने यदि त्यो ज्ञानमा आउँछ भने त्यो ज्ञानले सम्पूर्ण पापहरू एक निमेषमै, एक झिमिकमै खरानी पारिदिन्छ भनेर छ।
स्वाहा।
त्यति कुरो छ। हो, यही कुरालाई अब थप भगवान कृष्णले पुष्टि गर्दै भन्नुहुन्छ कि जसरी होइन दाउराभित्र भएको आगोले दाउरालाई बालेर भस्म पार्छ, खरानी नै पार्छ, खरानी भने के पनि छैन, त्यस्तै गरेर ज्ञानले पनि जति धेरै पाप गरेको होस्, जतिसुकै पाप गरे तापनि, जतिसुकै नराम्रो गरेर तिमीले छ भने त्यो ज्ञानले एक निमिषमा सम्पूर्ण डढाएर तिमीले शुद्ध पारिदिन्छ। त्यति शक्ति छ यो ज्ञानमा। कुन ज्ञानमा त? ब्रह्म ज्ञानमा। कुन ज्ञानमा त? ईश्वरीय ज्ञानमा। कुन ज्ञानमा त? एक ज्ञानमा, त्यो एकभन्दा अरू कोही छैन भन्ने ज्ञान। कुन ज्ञानमा त? चैतन्य र जडको ज्ञानमा हैन, त्यो ज्ञानले चाहिँ नि सम्पूर्ण पापहरूलाई भस्म गरेर तिमीलाई शुद्ध पारिदिन्छ। यो अध्यात्ममा पनि हामीले कर्मयोगको कुराकानी गर्दा गर्दा अब तिमीलाई साङ्ख्य योगको कुराहरू गरेँ, अब तिम्रो कर्मयोगको कुराकानी गर्दैछु। यो ज्ञान तिम्रो अलिकति गर्दाखेरि पनि तिम्रो महाभयङ्कर पापहरू छ भने यसले चाहिँ भस्म पारिदिन्छ। अलिकति पनि यसको अभ्यासले तिमीलाई धेरै राम्रो गर्छ भनेर सुरुमा पनि अध्यात्ममा पनि भनेको थियो नि होइन। त्यस्तै गरेर यो ज्ञान जुन ज्ञानले होइन ब्रह्म मात्र सत्य छ, यो जगत चाहिँ नि के छ त अनित्य छ, नित्य छैन, यो मेरो होइन, यो म होइन,
होइन।
होइन हो। त्यो ज्ञानले चाहिँ जहिले पनि हामीलाई शुद्ध नै पार्छ। र हामीले अघि पनि भन्यौँ, अब त्यो गर्नको लागि के गर्नु पर्यो त हामीले अभ्यास गर्नु पर्यो। त्यसको कुराहरू पछि आउँछ, अब बिस्तारै चाहिँ नि होइन आउँछ। त्यसको लागि अभ्यास गर्ने कुराहरू छ। अब अहिले हामीले ज्ञान लियौँ, गुरुकोमा गएर ज्ञान कसरी लिने भन्ने कुरा हामीले सिकाउनु भयो। विनम्रतापूर्वक गुरुको सेवा गर्दै आफूले सम्पूर्ण लागेको जिज्ञासाहरूको के गर्ने त प्रश्न गर्ने, परिप्रश्न भनेको सम्पूर्ण प्रश्नहरू जे छ आफूभित्र लागेको कुराहरू, खुल्दुली कुराहरू।
परिप्रश्न
कतिले के लाग्छ भने होइन प्रश्न सोध्नु हुँदैन, प्रश्न सोध्यो भने सानो भइन्छ वा अज्ञानी भइन्छ भनेर। हामी सबै अज्ञानी अहिलेको अवस्थामा, ब्रह्म नबनिकन सबै अज्ञानी नै हो क्या होइन। ब्रह्म जबसम्मको अनुभव हुँदैन यसलाई चाहिँ सबै अज्ञानी नै हो। त्यस कारणले गर्दाखेरि लागेका कुराहरू जबसम्म जिज्ञासा मेटिँदैन, जिज्ञासा मेटिसकेपछि अनि हामी के गर्नु पर्छ फेरि निधिध्यासन, त्यसमा टिक्नु पर्यो। टिक्नको लागि मान्छेमा संशयहरू आउँछ, फेरि संशयलाई हटाउँदै जानु पर्यो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा दाउराको दृष्टान्त दिनुभयो भगवान् कृष्णले कि तिमीसँग जति पनि पाप छ त्यो पाप चाहिँ तिम्रो छ भनेर त हिंताबोध होइन, अलिक एन्जाइटी डिप्रेसन म गर्न सक्दिनँ, म गर्न काबिल छैन होला भन्ने छ, त्यो चाहिँ हटाउ, भित्रबाट हटाउ। भनेपछि कत्रो ठुलो चाहिँ यो ट्रान्सफर्मेसनको कुरो छ, कति धेरै प्रेरणा छ त।
प्रेरणा।
तिमी ब्रह्म हो, तिमी सर्वशक्तिशाली हो, तिमी जे पनि गर्न सक्छौ तिमी भनेर एउटा पापीभन्दा पापीले पनि त्यो खालको प्रेरणा दिएको छ। हामी त्यति धेरै पाप त नगरे होला, पापीको पापी त होइन, त्यही पनि त्यो भन्न पनि मिलेन। के भनेको छ भन्दाखेरि रामसुखदासकै लेक्चर हो कि सदानन्दको लेक्चरमा भनेको छ होइन, तिमी यति धेरै पाप गर्नै सक्दैनौ जुन चाहिँ ज्ञानले चाहिँ डराउन सक्दैन अरे।
ए कस्तो राम्रो, आहा, बुझेँ मैले।
बुझ्नुभयो? यति धेरै पाप गर्न, हामी त्यति धेरै पाप गर्नै सक्दैनौँ अरे। भनेपछि त पापै पुगेन क्या जस्तो फिल हुने कहिलेकाहीँ होइन। ज्ञान अग्निले डराउनु नसक्ने पापै छैन अरे क्या।
ए
अग्निले डराउनु नसक्ने कुरा के होला?
भनेपछि हाम्रो ज्ञानमा दृढतै भएन, यसमा निष्ठा भएन,
ज्ञानमा निष्ठा भएन, दृढ भएन, अनि हामीले जहिले पनि आफूलाई इन्फेरियर होइन, सानो सोच्छौँ हामी त्यो विराट ब्रह्म सोच्दैनौँ त हामीले होइन।
होइन? सम्झ्यौँ।
हामी कत्रो कत्रो ब्रह्मको यत्र हामीले साङ्केतिक रूपले यदि हेर्यौँ भने पनि होइन, यो शरीर यो पृथ्वीमा छ, यो पृथ्वी यो कस्मसमा छ होइन, यो विश्व ब्रह्माण्डै त कति छ अहिले साइन्सले, विज्ञानले पनि यसको छेडो टुप्पो कतोसम्म अहिलेसम्म अनुमान गर्न सकेका छैन।
हजुर, छैन छैन।
के छ कसो छ, यो केमा फैलिरहेको छ, केमा यो अवस्थित छ त यो विश्व ब्रह्माण्डै होइन। त्यो यो विश्व ब्रह्माण्डैको कुराकानी गर्दाखेरि यति विशाल यति विराट यसको अनुमानै गर्न सकेन अहिलेको साइन्सले त भन्दाखेरि यो त के त भन्दा ब्रह्मको तिलको गेडा जतिले, तिलको गेडा जति भनेपछि अब त्यो विराट ब्रह्म हामी भन्दा हामी कति ठुलो होला अन्त।
वेदले यत पिण्डे तत् तत् ब्रह्माण्डे भनेकै छ त होइन? भनेपछि कुरा पनि दिएको छ।
शरीर र ब्रह्माण्डको कुराकानी गर्दाखेरि जस्तो ब्रह्माण्ड त्यस्तै शरीर छ, जस्तो शरीर छ त्यस्तै ब्रह्माण्ड छ।
तर यसमा फेरि यता हामी ज्ञानपट्टि लाग्दाखेरि चाहिँ दुःख भनेको सधैँ जडमै छ अनि सुख भनेको सधैँ चेतनमै छ,
चेतनमै छ,
होइन? किनभने जडमा सधैँ नै दुःख छ, त्यहाँ सुख छँदै छैन। जुन हामीले अलिअलि सुखको फिल गरेको पनि चेतनकै सुख फिल गरेको हो र सुख चाहिँ सधैँ चेतनमै छ। चेतनमा कहिले पनि दुःख छैन र जडमा कहिले सुख छैन,
कति राम्रो कुरा हो, एक्ज्याक्टली भएकै हो।
होइन प्रभु?
त्यही हो, शरीरमा कहिले सुख छैन, चेतनमा कहिले दुःख छैन।
सुख छैन।
अनि हामी ठ्याक्कै उल्टो गरिरहेको छौँ। हामी जहिले शरीरमा बस्छौँ, सुख खोजिरहेका छौँ।
खोजिरहेछौँ। जुन चेतनमा छ, म शरीर होइनमा छ।
जुन चेतनमा।
अब हामी हुन त यो 10 मिनट आएकै छैन, हामीले भ्याइन्छ होला सायद अर्को अध्यायमा जान पनि। 38औं नम्बरको श्लोकमा जाउँ। यस मनुष्य लोकमा ज्ञानको समान पवित्र गर्ने दोस्रो अर्को छैन। जसको योग सिद्ध भएको छ त्यो तत्त्वज्ञानीले अवश्य नै आफै आफूमा पाउँछ। आहा।
हैन, अब यो अब यसको निरन्तरता, न हि ज्ञानेन सदृशं पवित्रम इह विद्यते तत् स्वयं योग संसिद्धः कालेन आत्मनि विन्दति।
हजुर।
अब ज्ञानको पवित्रताले, शुद्धताले हैन, कर्मयोगीले के पाउँछ त? साधकले के पाउँछ त? यसो कुरा आयो। अब हामीले यहाँ अब तिमी पापी छौ भने पनि है, तिमी ज्ञानले चाहिँ डराइहाल्छ। अन्त डराइसकेपछि तिमी भित्र पहिला ईश्वर पाउँछौ, भगवान पाउँछौ, भगवान दर्शन गर्छौ, त्यही भगवानभित्र संसार पाउँछौ फेरि भन्नुभयो, दृष्टान्त दिनुभयो।
हजुर।
हैन, आगोले अहिलेसम्म डराउन नसक्ने कुरा केही छैन।
छैन।
त्यस्तै गरेर ज्ञानले पनि सबै कुरा, सम्पूर्ण तिम्रो कर्महरू, पाप पुण्य सब डराएर तिम्रो एक भावले लिएर जान्छ। भगवान कुनै हिसाबले पाप पुण्य भन्दा पनि पर हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो सिद्ध योगी, कर्मयोगी, अब यो सिद्धि कुरा आयो बल्ल यसमा होइन। अब अहिलेसम्म त के त कहाँ कहाँ जानु पर्थ्यो त?
सिद्ध।
गुरुकोमा गएर ज्ञान लिऊ भन्नेसँग आयो नि त, बिस्तारै क्रमबद्ध रूपले हेर्दाखेरि। अब त्यो ज्ञान लिइसकेपछि के हुनु पर्छ फेरि? त्यसमा सिद्धता प्राप्त गर्नु पर्यो। पर्फेक्सन त आउनु पर्यो नि। हामीले कुनै कुरा सिकेपछि होइन, अब हामी सानो म्युजिक सिक्यौँ भने पनि म्युजिक सिकेर ज्ञान लिएर मात्र हो, त्यसको पर्फेक्सन आउनुपर्छ, धुन राम्रो बजेर होइन अन्तस्करणले आत्मालाई आनन्द आउने त हुनु पऱ्यो नि। हो, त्यस्तै गर्दा यो कर्मयोगको पनि अब प्र्याक्टिस गरिसकेपछि सिद्ध प्राप्त हुन्छ, सिद्धको कुरा आयो बिस्तारै होइन। अब सिद्ध भइसकेपछि त त्यस्तो कर्मयोगी होइन, सिद्ध भइसकेपछि त्यस्तो ज्ञानले त्यो कर्मयोगी सिद्ध भएपछि उसले अन्तिममा के प्राप्त गर्छ त? अघि पनि भन्दै यो कुरा भनिसक्यो दोहोऱ्याएर होइन, त्यसभित्र आफूले भगवान पाउँछ, भगवानभित्र संसार पाउँछ भन्नुभयो। अब यसमा आएर के भन्छ, उसले आफूले त्यस्तो कर्मयोगीले आफूले आफूलाई पाउँछ भनेर होइन। अब आफूले आफूले पाउनु नै के हो त? मको खोजीको अन्त्य हो होइन। अब मको खोज, म को हुँ त? विशाल प्रश्न छ नि त। जहिले पनि हामीले कथामा हामी सानो हुँदाखेरि पनि भागवत वाचकहरूले कथा सुन्दाखेरि, हामी सानो हुँदा सुन्दाखेरि होइन, घरमा आए कसैको श्रीमान होइन, छोराछोरीको बाउ होइन, अफिसमा कसैको सर, कसैको हाकिम, कसैको ज्वाइँ, कसैको सालो, ल विभिन्न छ, को हो त भनेर यसरी प्रवचन गरेको मेरो कानमा अहिले पनि त्यो छ क्या। ल भन्छ को हो त म हो होइन, म को त भन्नै सक्दैनौँ। के हामीले म भन्छौँ, जडको म भन्छौँ, जडको म त चेन्ज छ होइन। म भन्दा भन्दा नि बच्चाको म हो कि यौवन अवस्थाको म हो कि बुढ्याइको म अवस्था हो कि, त्यसमा नि परिवर्तन छ। चैतन्यको म भेट्दै भेट्दैन। अब यहाँ चैतन्यको म भेटियो होइन, चैतन्यको म को भेट्यो भन्दाखेरि जब त्यो कर्मयोगीले त्यस्ता हामीले 8-12वटा यज्ञको कुराहरू पढ्यौँ, ती सम्पूर्ण यज्ञहरू गरिसकेपछि होइन, त्यो कर्मयोगीले त्यो ज्ञानको लागि लालायित के अरे ऊ पुष्टि हुन्छ होइन, ज्ञानको लागि ऊ तयारी हुन्छ र गुरुकोमा गएर गुरुसँग अब त्यो ज्ञान लिएर अब प्र्याक्टिकल्ली व्यवहारिक रूपमा उसले त्यो ज्ञानलाई, त्यो ब्रह्म ज्ञानलाई, त्यो निष्ठालाई आफूभित्र उतार्छ। के के गर्नुपर्ने हो उतारिसकेपछि त्यसमा ऊ सिद्धि भएपछि, त्यसमा पर्फेक्सन आएपछि उसले के गर्छ त? अब म को हो भन्ने कुराको उसले अनुभव गर्छ, आफैभित्र आफूले पाउँछ। भनेपछि सम्पूर्ण हाम्रो यो गीताशास्त्र, हाम्रो सनातन धर्मको एउटै मूल सार के हो त? आफूले चिन्नु, म को हो, को हुँ, म को हुँ, यो प्रपञ्च के हो र मेरो कर्तव्य के हो, यसको बोध हुन्छ होइन। यही यसमा चाहिँ नि यही कुरा चाहिँ मजाले उहाँले भन्नुभयो कि त्यो प्राप्त आफूले आफूले उसले प्राप्त गर्छ है। अर्को पनि जाउँ जाउँ।
होइन, 5 मिनट बाँकी छ, जान सक्यो यो फेरि
अर्को एउटा गइदिन्छ। सकिन्छ, यो एकदम छोटो छ।
ल, अब हामी 39औँ नम्बरको श्लोकमा जाउँ। यो एकदम यो पनि प्रचलित श्लोक हो। श्रद्धावान लभते ज्ञानम तत्परम सतेन्द्रिय ज्ञानम लब्ध्वा परम शान्तिमिचेरणाधिगच्छति। जो जितेन्द्रिय छ, साथै जो साधनारत छ, परम शक्तिप्रति आस्थावान छ, त्यो व्यक्ति ज्ञान पाएर तुरुन्त परम शान्तिमा पुग्दछ।
हैन, अब त्यो ज्ञान प्राप्त गरेपछि, त्यो सिद्धि भएपछि, आफूले आफूलाई प्राप्त गरेपछि के हुन्छ त? आफूले आफूलाई प्राप्त गरेपछि उसले शान्ति प्राप्ति गर्छ। यो त एकदमै हजुरले पनि भन्नुभयो होइन, चलेको प्रचलित श्लोक हो। भनेपछि उसले शान्तिको प्राप्त गर्छ। म कोलाई चिनिसकेपछि अब उसको सम्पूर्ण जिज्ञासाहरू होइन, कन्फ्युजनहरू, डाउटहरू अब समाधान भयो, ऊ शान्त भयो। त्यो शान्त पुरुषहरू छन् नि, मुखमै त्यो शान्त झल्केको देखिन्छ नि हामीले, होइन? अब के छ त? अब यो कुरा फेरि बारम्बार भन्दै भन्दै आउनुभयो, अघि पनि भन्यौँ, संशयको कुराहरू तिमी जतिसुकै पापी छौ भने पनि है ज्ञान अग्नि डराउँछ भनेर भन्यो। अब यहाँ आएर भगवान् कृष्ण के भन्नु, श्रद्धावान लभेते भनेर छ। अब कसले यो ज्ञान प्राप्त गर्छ त? जसले निरन्तर श्रद्धा गरिरहन्छ। श्रद्धा केमा? अघि पनि भन्यौँ त हामीले होइन, प्रमाणगत संशय, त्यसपछि प्रमेय संशय र विपरीत भावना। प्रमाणगत भनेको वेदहरूले दिएका प्रमाणमा संशय गर्नु प्रमाणगत संशय भनिन्छ। अब ठ्याक्कै त्यसको उल्टो के हो त? संशय नगर्नु भनेको त श्रद्धा गर्ने। अब त्यस्ता वेद वाक्यहरूलाई अहम ब्रह्मास्मि तत्त्वमसीमा हामीले के गर्ने त?
श्रद्धा,
त्यो म नै हुँ, मै ब्रह्म हुँ भन्नेमा श्रद्धा गर्ने त्यो वाक्यमा होइन। यो सानो शरीरमा, यस्तो शरीरमा कहाँ यत्रो ठुलो विराट होइन अर्थ त भन्ने खालको संशय नगर्ने। म सच्चिदानन्द साङ्केतिक स्वरूपलाई आफूमा त्यसको भाव गर्ने हामीले हो, त्यो श्रद्धा गर्नु पर्यो। केमा त? गुरुको वाक्यमा, त्यसपछि वेद वाक्यहरूमा होइन, र आध्यात्मिक कुनै ब्रह्म तत्त्व छ होइन, म मात्र होइन, होइन, म सानो लिमिटेड मात्र सर्वोपरि होइन, यो मभन्दा ठुलो कुरा केही छ भन्ने चिन्तनमा, गुरुको वाक्यहरूमा, गुरुले गरेका कर्महरूमा, गुरुले सिकाएका साधनाहरूमा चाहिँ हामीले के त श्रद्धा गर्नु पर्यो। श्रद्धावान लभते ज्ञान मात्र, यो चाहिँ एकदम छ। जसले श्रद्धा गर्छ त्यसले मात्र ज्ञान पाउँछ। फेरि श्रद्धा नगर्नेको त कुरै छैन। श्रद्धा गर्दा गर्दै त हुँदैन भने श्रद्धा नगर्ने। त्यही भएर कतिपय मान्छेहरूमा के छ भने यो कुराप्रति होइन भनेर विपरीत भावना गरेर त्यसप्रति अलिकति पनि आस्था श्रद्धा भेटिँदैन कसै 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 कसै, किनभने उनीहरू त्यो खालको बक्समा छैनन् क्या, उनीहरू आउट अफ बक्स छन् क्या। त्यस्तोमा त यो भावना त पस्दै पस्दैन, सिन्चितै उनीहरूको भूमि सिन्चितै हुन पाएको छैन। उनीहरूले जड शरीरले नै म मेरो मैले के गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएका हुन्छन्। हो, त्यस्ता व्यक्तिहरूले त यो कुरा त्यस कारणले गर्दाखेरि यो ज्ञान लास्टमा गएर भन्नुभएको छ कि भगवान् कृष्ण कि यो ज्ञान सबैलाई नसुनाऊ, जसले श्रद्धा राख्छ, जसले मप्रति भक्ति राख्छ त्यसलाई सुनाऊ। भने श्रद्धा भने के भन्छ, जसले अब यो कुराहरू बुझेको छ भनेको जसको भूमि रेडी छ, जसको चाहिँ नि अन्तर्भूमि भन्छ नि, यो हृदय भूमि चाहिँ नि मलजलले होइन, ईश्वरप्रतिको मलजलले चाहिँ सिन्चित छ, त्यसले मात्र सुनाऊ, किनभने ऊ मात्र पात्रता हो क्या, सबैले सुन्न सक्दैन नि। कसैले चाहिँ म ब्रह्म हुँ भनेर कतिले यो कुरा मनै पर्दैन। तस आदिको शङ्कराचार्यले त्यसमा संशय गर्नु नै तिमीले चाहिँ ईश्वर प्राप्ति गर्दैनौ भनेर
भन्नुभएको छ। सही हो।
मुक्त रियलाइज हुँदैन भन्नुभएको छ। हो, श्रद्धावान लभते ज्ञान, हामी श्रद्धा हुनुपर्छ, श्रद्धावानले मात्र पाउँछ। र अरू कसले पाउँछ फेरि जितेन्द्रिय, जसले चाहिँ आफ्नो चाहिँ नि इन्द्रियहरूलाई दुईवटा कुरो संयम गरेको छ है, दुईवटा कुरो श्रद्धावान रह्यो र जितेन्द्र कुरा त अध्याय दुईबाट आएको छ, पटक धेरै कुरोबाट होइन, कछुवाको चाहिँ सम्पूर्ण अङ्गहरूलाई ताने जस्तो तिम्रो सम्पूर्ण चाहिँ नि इन्द्रियहरूलाई आफ्नो वशमा राख, आफ्नो सम्पूर्ण चाहिँ नि इन्द्रियहरूमा जसले चाहिँ काबु गरेको छ है, यी कुराहरू चाहिँ आएको छ। चाहिँ इन्द्रियले संयम गरेर र गुरु र हाम्रो चाहिँ नि वेद शास्त्रप्रति जसले श्रद्धा राखेको छ त्यसले मात्र चाहिँ नि यो ज्ञान पाउँछ। र यो ज्ञान प्राप्त भइसकेपछि उसलाई के हुन्छ त? शान्ति प्राप्त हुन्छ। अन्तिममा फेरि शान्ति रहेछ, मको खोज पनि शान्ति रहेछ भनेर चाहिँ नि यसरी भगवान् कृष्णले यो अध्यायसम्ममा कर्मको कुरो, कर्मको कुरो होइन, इन्द्रिय कर्म के हो कुरो, र त्यो प्राप्त भएपछि गुरु कहाँ गएर कसरी ज्ञान सिक्ने र त्यो ज्ञानले आफूले के हुन्छ भनेर शान्ति प्राप्ति हुन्छ भनेर यसरी 39 श्लोकसम्म आएर अध्याय 4 टुङ्गिएको छ।
अब हामी 40, 41 र 42 मिल्यो भने हामीलाई भोलि यसको गर्छौँ होइन। यो चौथो अध्याय पनि हामी समाप्त गर्ने प्रयास गर्नेछौँ यो सत्सङ्ग गरेर। यो कुनै कम्पिटिसन होइन, हामी यसमा सत्सङ्ग गर्दै बुझ्दै अघि बढ्ने हो होइन। अब आजको लागि चाहिँ हामी कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। हाम्रो 1 मिनट बाँकी छ, हजुरले ठ्याक्क सिद्धिन्छ भन्नु त ठ्याक्कै सिद्धियो पनि, 1 मिनटमा हामी कुरा पनि भयो है। अब यसलाई बढी अगाडि नबढौँ।
हजुर,
हजुरप्रति धेरै धेरै आभारी छु प्रभु।
धन्यवाद राजेश सर, यो मौकाको लागि एकदमै धन्यवाद।
हस्, हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।